हेलो, गुड आफ्टरनुन, नमस्ते। आज मङ्गलबार त होइन, बिहिबार हो, तर यो आवाज भने आज आइपुगेको छ टुप्लुक्क के छ नेपाल कार्यक्रम लिएर। मेरो नाम आशिष, प्रविधिमा साथ दिइरहनु भएको छ लक्ष्मी दाईले। र के छ नेपालको बारेमा तपाईँलाई के बताउँ, के छ नेपाल धेरैजनाले मन पराउनुहुन्छ, यसको फर्म्याटबारे धेरैजनालाई थाहा पनि छ। तैपनि बताउनु पर्दा यो कार्यक्रम आउने गर्छ आइतबारदेखि शुक्रबारसम्म विभिन्न आरजेहरूको साथमा, जहाँ गीत सङ्गीत सुन्नुको साथसाथै तपाईँहरूसँग हामी कुराकानी गर्छौँ र तपाईँहरूले मेसेजहरू पठाउनुहुन्छ देशभित्र देश बाहिरबाट। निकै नै खुसी लाग्छ आफन्तजन त्यस्तै आफ्ना साथी मित्रहरूसँग तपाईँहरूलाई जोड्न पाउँदाखेरि साँच्चै नै हामी तपाईँहरूको हरपलको साथी बनेका छौँ। र 96.1 मेगाहर्ज, 101.8 मेगाहर्ज जुनै पनि फ्रिक्वेन्सीबाट सुनिराख्नु भएको छ। 101.8 हाम्रो पोखरा, धनगढी, नेपालगञ्ज र ती आसपासका क्षेत्रहरूमा रेडियो कान्तिपुर सुन्नको लागि फ्रिक्वेन्सी हो भने 96.1 मेगाहर्ज ती बाहेकका देशका अधिकांश भूभागमा सुन्न सक्नुहुन्छ यो फ्रिक्वेन्सी मार्फत। बाहिर हुने साथीहरूले अनलाइन रेडियोको रूपमा सुन्न सक्नुहुन्छ। त्यसको लागि वेबसाइट रहेको छ radiokantipur.ekantipur.com र ई कान्तिपुर मोबाइल एप्लिकेसन पनि हामीसँग रहेको छ, जहाँ तपाईँले रेडियो सुन्नुको साथसाथै कान्तिपुर टिभी हेर्न सक्नुहुन्छ र पत्र पत्रिकाहरू कान्तिपुर पब्लिकेसनको पढ्न सक्नुहुन्छ। 5541906 हाम्रो स्टुडियो हटलाइन कुराकानी गर्नको लागि। र फेसबुकको कुरा पनि म गरौँला, फेसबुकमा अपडेट भइसकेको छैन स्टेटस, तर गीत सङ्गीत के कस्ता छन् आजको के छ नेपालको यो बसाइमा जानकारी लिउँ यो प्लेलिस्ट मार्फत। सुनिहाल्नुभयो आजको के छ नेपालमा रहेका गीत सङ्गीतको झलक। र हिजो सङ्गीत मेट्रीमा एकजना साथीले चाहिँ नेपाली गीत रोज्नुहोस् न भनेको चाहिँ उहाँलाई एमालेको गीत सुन्नु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो। त्यस्तो चाहिँ भन्न पाइँदैन हो, राजनीतिक दलको हामी गीत सुनाउँदैनौँ। यी बजेको प्लेलिस्ट जुन भर्खरै बज्यो नि, यसमा भएको गीतमध्ये कुनै एउटा छान्न सक्नुहुन्छ। 5541906 को लाइनमा आज हाम्रो फर्स्ट कलरको हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो नमस्ते आशिष दाई,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म सुमन कटुवाल बोल्दैछु यता सङ्खुवासभा चैनपुरबाट।
सङ्खुवा सभा चैनपुरबाट सुमन कटुवाल हुनुहुन्छ।
हजुर धेरै पछि कल लाग्यो है दाई, साह्रै खुसी लाग्यो।
कति पछि? निकै नै पछि?
ए धेरै भयो दाई, 2-3 महिना भयो। अब 2-3 महिना तपाईँसँग कल नगर्दा अब अक्सिजन बिनाको जस्तै हो।
बाबा, तपाईँ त रेडियोको यतापट्टि हुनुपर्ने मान्छे हुनुहुन्छ जस्तो छ।
होइन हुनु पर्ने हो दाई।
अनि के भयो त सुमनजी, किन उतापट्टि मात्र हुनुहुन्छ, यतापट्टि ट्राई गरिएन कहिले पनि?
अलिक म ए गर्नु त गरिया हो दाई, अब कहिले यता गएर उता खुस्किन्छ, उता गएर उता खुस्किन्छ, यो बल्लको घर जस्तै हो दाई। त्यस्तै भइरहेको भन्नु पर्यो।
मिलाउनु, यो संसारमा नि मिलाउनु पर्छ, मिलाएपछि जे पनि हुन्छ, बुझ्नुभयो?
होइन मिलाउनु त पर्ने रहेछ दाइ, तर एकतिर मिलायो अर्कोतिर चाहिँ अलिक केही हुँदो रहेछ, त्यस्तै त्यस्तै हो।
ल, तपाईँलाई चाहिँ अब सुझाव दिनु पर्दा नि सुमनजी, मैले एकपटक चाहिँ एउटा ठाउँमा खुट्टा दह्रो गाडेर अनि अर्कोतिर लाग्ने हो कि, त्यसपछि यता पनि केही हुन्न उता पनि हुन्न।
हजुर दाइ हजुर। ए हजुर त्यसै गर्नु पर्यो दाइ। अब त्यो सल्लाह दिनुभयो खुसी लाग्यो
ल, आज कुन गीत सुनाऊ भन्नुहोस्, फर्स्ट कलर हुनुहुन्छ।
मलाई। त्यो ए मेरो हजुरको टाइटलसँगै बजाइदिनु न।
तपाईँलाई त्यो गीत मात्र मनपर्ने हो कि भिडियो नि मन परे हो कि हिरो हिरोइन पनि मन परे हो कि के हो, बताउनुहोस् न।
कहाँ दाइ हिरो हिरोइनी नमन पऱ्यो त कुरै हुँदैन, अब कति राम्रो राम्रो हुन्छन्।
हिरो त खासै मतलब थिएन होला, हिरोइन चाहिँ मन पऱ्यो होला।
होइन हिरो पनि मन पर्यो दाइ, हिरो भन्दा अलिक बढी चाहिँ फेरि हिरोइन नै एकदम चाख लाग्छ कि।
ठिक हो, ठिक हो कुरा होइन, नेचुरल भनौँ न यसलाई होइन।
होइन हो नि दाइ, फिल्म हेर्छु तर बढी हिरोइनलाई म प्राथमिकता दिन्छु नि त।
त्यस कारणले गर्दा फिल्मको कथा वस्तु जेसुकै होस् हिरोइन राम्रो हुनुपर्छ होइन।
एकदम राम्रो हुनु पर्यो हिरोइन चाहिँ।
कसलाई सुनाउने सुमनजी? 10 जना साथीलाई डेडिकेट गर्नु पाइन्छ।
10 जनालाई डेडिकेट सुनाउनु पर्दाखेरि चाहिँ फर्स्ट अफ अल त दाइलाई अब बिर्सनै सकिन्न, तपाईँलाई धेरै धेरै सम्झना।
हजुर
अनि हाम्रो प्राविधिकमा दाइ हुनुहुन्छ होला सायद, दाइलाई पनि धेरै धेरै सम्झना। अनि यस्तै गरी अब रेडियो कान्तिपुर होल इङ्ग्लिस सबै परिवारलाई पनि मैले धेरै धेरै सम्झना भन्न चाहन्छु।
हजुर।
अनि यस्तै गरी साथीहरू भन्नुपर्दा अब हाम्रो एकछिन विराज राई हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै सम्झना। अनि हाम्रो गणेश थापा दाई, पार्वती क्षेत्री पारू, गीता केसी, अनि हाम्रो बसन्त राई, अनि वरुण चञ्चले, गङ्गा जिमी, अनि लव खगेन कार्की, निरज अल्लभ कार्की, अनि भरत रिजाल, अनि गणेश श्रेष्ठ दाई, अनि मैले सबैलाई सम्झाएँ, मैले कसैलाई बिर्सेको छैन भन्दै छुटेँ भाइ।
हस् त, धेरै धेरै धन्यवाद सुमनजी, कल गरिदिनु भयो। चैनपुरको साथी हुनुहुन्थ्यो, हिरो नि मनपर्छ मलाई दाइ भन्दै हुनुहुन्थ्यो। यस्तै गफगाफ गर्न सक्नुहुन्छ। 5541906 डायल गर्नुहोस्। अहिलेको लागि राख्न चाहन्छु सुगम पोखरेलको आवाजमा यो गीत। के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा। र साथीहरू धेरैजनाले फेसबुकमा मेसेज पठाउन थालिसक्नु भएको छ, त्यसमध्ये हुनुहुन्छ अशोक राई।
नमस्कार दाजु, ढोगे पनि है भन्नुहुन्छ। नमस्कार अशोकजी। र उहाँले चाहिँ लेख्नुभएको छ अपकमिङ सङ फुच्चीमा राई, वरुण चञ्चले, पर्सला राई, खुसी थापा मगर, पार्वती खत्री पारू, मोहन राई, तिम्रो मनको सुनिता, त्यस्तै युनिक श्रेष्ठ साक्य र मलाई चिन्ने सम्पूर्ण साथीहरूको लागि भनेर लेख्नु भएको छ। Thank you so much. Kamala Rai हुनुहुन्छ सप्तरीदेखि, सम्पूर्णलाई मिस you भनेर मेसेज छोड्नु भएको छ। धीरन न्योङ हुनुहुन्छ मलेसियाबाट, आफ्ना साथीहरूलाई I miss you भनेर मेसेज छोड्नु भएको छ। त्यस्तै राधेश चामलिङ राई हुनुहुन्छ, मिस you all दोस्तहरू भनेर लेख्नु भएको छ। र फेसबुकमा साथी हुनुहुन्छ खड्ग सुब्बा हुनुहुन्छ, आज जन्मदिन मनाउने साथी आशा याम्फूलाई जन्मदिनको धेरै धेरै शुभकामना र त्यस्तै 30 गते जन्मदिन मनाउने पूर्वेली पञ्चलाई पनि अग्रिममा शुभकामना भनेर मेसेज छोड्नु भएको छ। गीता केसी हुनुहुन्छ, उहाँले पनि आशा याम्फूलाई ह्याप्पी बर्थडे भनेर लेख्नु भएको छ। र रामकुमार, वरुण चञ्चले, घायल रमा, पदम, पार्वती, आइसा, अमृतालाई मिस you भनेर मेसेज लेख्नु भएको छ। Thank you so much for your messages. पढ्नेछु तपाईँहरूको मेसेज फेसबुकमा आएका 3 बजेसम्म हाम्रो साथ त्यति नै बेलासम्म हुनेछ र पठाउँदै गर्नुहोस्। facebook.com/kantipurradio हाम्रो अफिसियल फेसबुक पेज। अहिलेको लागि राख्न चाहन्छु परिणीति चोपडा हिरोइन हुनुहुन्छ र आजकल गीत पनि गाउन थाल्नु भएको छ, उहाँको आवाजमा यो मिठो गीत। Welcome back to simply the best station of the nation radio Kantipur. सुन्दै हुनुहुन्छ के छ नेपाल आशिषको साथमा। मलाई प्रविधिमा साथ दिइरहनु भएको छ लक्ष्मी दाईले। 55 41 906 हाम्रो हटलाइन, कल गर्नुहोस् र कुराकानी गरौँ। लाइनमा कोही आइसक्नु भएको छ। हेलो,
हजुर नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
है रेडियो सेट सानो बनाउँछु, नियम त पालना गर्नु पऱ्यो नि है।
परिहाल्यो नि,
म प्रकाश लुइटेल सुसेली। हजुर
प्रकाश लुइटेल सुसेली हजुर, के छ हालखबर?
ठिक छ सर, ठिक छ।
अनि कतिको चुनाव लाग्दैछ त?
चुनाव हाम्रो त दोस्रो चरणमा हो नि त, जेठ 31 गते।
भनेपछि पहिलो हेर्दै गर्नुहोस् है।
होइन, मेरो त भोट लिस्ट उतै खोटाङतिरै छ, अस्ति पनि बिचमा गएको थिएँ होइन, फेरि म
अब फेरि गइन्छ नि होइन, अब चुनावको
गइन्छ, मजाले गइन्छ। आफूले पाएको अधिकार त बल्ल बल्ल 20 वर्षमा पाएको छ होइन।
प्रयोग गर्नु पर्यो होइन। भनेको पाउन त पाछ अधिकार, त दिने कसलाई हौ?
हजुर भोट हाल्ने अधिकार भन्न खोजेँ कि मैले।
के हेरेर त्यही त अधिकार त हामीले पायौँ, भोट त हाल्ने होइन, म पनि भोट त हाल्ने, हाल्न त अब यस्तो छ क्या, घोषणापत्र पढे सबैको होइन, तपाईँ चाहिँ म स्मार्ट सिटी बनाउँछु भन्नुहुन्छ क्या, कसरी थाहा छैन, त्यहाँ लेखाएको छैन होइन।
हजुर
देश विकास गर्छु, यो ठाउँको विकास गर्छु, के गर्ने हो, बाटो बनाउने हो कि पानी ल्याउने हो कि होइन, अब कता कता कालो पत्रे गर्ने हो, रोड कता कता लाने हो, केही पनि छैन।
हजुर हजुर हजुर
बनाउनु त बनाउँछु होइन, अब यस्ता स्वास्थ्य क्षेत्रलाई चाहिँ राम्रो पार्छु होइन, त्यसमाथि फेरि अनि यो किसान गर्ने कृषिलाई चाहिँ आधुनिक बनाउनु पर्छ भनेको छ, कसरी बनाउने केही बनाउने भनेको छैन।
हजुर हजुर
यो त अचम्मको घोषणापत्र छ क्या हाम्रो, फेरि
यस्तो हो यस्तो।
सबैको के, फेरि एकजना कुनै विशेष पार्टीको भने होइन, सबैको त्यस्तै भनेको छ, तर कसरी चाहिँ कसैले पनि भन्नु भएन। म त अचम्ममा परेको छु कसरी बनाउने हो, न त म पनि बनाउँछु नि त्यसरी त।
दोस्त आज मोबाइलबाट फोन लागेको छ कि म गीत रोजिहाल्छु नि ल।
हजुर ल हेर, देशमा कहाँ के कुरा गर्छ, ऊ गीतको टेन्सन छ उहाँलाई फेरि। ल भन्नुहोस् ल, ल ल हुन्छ हुन्छ।
अहिले फोन काट यो नभेटी नभेटी समुद्र पारी भन्ने गीत छ नि 5 नम्बरको।
ओहो, धेरैजनाको मन जित्नु भएको छ है तपाईँले यो गीत रोजेर, धेरैजनाले फेसबुकमा पनि रिक्वेस्ट गर्नुभएको छ यो गीतको लागि।
म आफैले पनि मेरो म्यासेज रिड हुन्छ कि भनेर चाहिँ पठाइरहेको थिएँ मेरो अहिले।
तपाईँकै मेसेजमा हेरेर भनेको क्या मैले, त्यसो भए हो त रहेछ नि। ल हेर, ल यो गीत कसलाई सुनाउने प्रकाशजी? 10 जना साथीलाई सम्झिन सक्नुहुन्छ।
10जना साथीहरू भन्नुपर्दा आगामी दिनमा जन्मदिन मनाउनु पर्ने उनलाई जन्मदिनको अग्रिम शुभकामना।
हजुर
अनि वरुण चन्दले, रामकुमार थापा दाई, गणेश श्रेष्ठ, अनि त्यस पछाडि बसन्त राई हुनुहुन्छ, अघि राई अशोक हुनुहुन्छ, अनि मेरो अन्य साथीहरू भन्नुपर्दाखेरि हुनुहुन्छ पार्वती खत्री पारू हुनुहुन्छ, जयकुमार मगर अघि फोन गर्ने साथी मेरो एकदमै यहाँ अनलाइनमा कुराकानी भइरहेछ होइन, गीता केसी लगायत जतिले मलाई प्रकाश लुइटेल सुसेली भनेर चिन्नुहुन्छ, अल्का बन्त केशव बुढाथोकीले अनलाइनबाट मजाले सुनिराख्नु भएको छ तपाईँ प्रोग्राम, अघि फोन काट्यो भन्दै भन्दै यहाँ लगायत मलाई चिन्ने सबै साथीहरूलाई कसैलाई भुलेको छैन, सबैलाई एकनिष्ठमा नमस्कार हजुरबाट पनि छुट्टिन्छु ल, बाई बाई।
हजुर, हस् हस्, धन्यवाद प्रकाशजी हुनुहुन्थ्यो, उहाँलाई मैले के कुरा सोधेको, हाम्रो दोस्रो चरण हो, मलाई मतलब छैन भने जस्तो गरेर जानुभयो। आज चाहिँ के छ नेपालमा कोही यस्तै हुन्छ नि, चुनावको प्रत्याशीहरू वडाध्यक्ष वा मेयरैको फोन आयो भने चाहिँ बवालै हुने भयो कि म क्वेसन राखिदिइहाल्छु उहाँलाई। एनिवेज अहिले चाहिँ गीत राख्छु शिव परियारको शिवालय एल्बमबाट, श्वेता मैनालीको आवाज होइन शब्द उहाँको, सङ्गीत र आवाज चाहिँ शिव परियारको रहेको छ। गीत हो नभेटी नभेटी। के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा आशिष तपाईँहरूको साथमा। फेसबुकमा साथीहरूले मेसेज पठाउनु भएको छ, मिलन रेग्मी हुनुहुन्छ, उहाँ लेख्नुहुन्छ आफ्नो घर परिवारमा हुनुहुने आफ्ना सम्पूर्णलाई सम्झिरहेको छु र कुनै पनि गीत डेडिकेट गरिदिनुहोस् न भनेर लेख्नु भएको छ। र त्यस्तै साथी हुनुहुन्छ अर्को हाम्रो सयल शाक्य हुनुहुन्छ, how are you भन्नुहुन्छ, लङ टाइम पछि के छ नेपाल सुन्दैछु भन्नुहुन्छ। यति धेरै चाहिँ समय किन कता हराउनु भएको हो सयलजी, होइन सुन्नु पर्यो नि। र उहाँले चाहिँ अब बज्ने गीत आफ्ना साथीहरूलाई सुनाउन चाहनु भएको छ। राजीव चौधरी हुनुहुन्छ, मिस you all भनेर लेख्नुहुन्छ। सन्तोष तामाङ हुनुहुन्छ, उहाँ साथी ओमानबाट हुनुहुन्छ र उहाँले अब बज्ने गीत मार्फत आफ्ना फ्यामिली, आफ्नो फ्रेन्ड्स, आफ्नो साथीहरू, मित्रजनहरूलाई सम्झिन चाहनु भएको छ। त्यस्तै मेसेज पठाउनेमा हुनुहुन्छ अर्को साथी हाम्रो कल्पना सुवेदी पोखरेल हुनुहुन्छ, के छ खबर भन्नुहुन्छ। मेरो त एकदमै ठिक छ कल्पनाजी। र उहाँले चाहिँ आफ्नो बाबा मम्मी बुनु र ममता, बुनु ममता, त्यस्तै दादा जगत सुवेदी र आफ्नो हस्बेन्डको लागि अब बज्ने गीत सुनाउन चाहनुभएको छ। यो फर्स्ट हाफको अन्त्यतिर हामी आइसकेका छौँ र जाँदा यो के भन्नुभएको? ल ठिकै छ। यो गीत म क्यु गर्दै थिएँ श्रोता, किनभने अब फर्स्ट हाफको अन्त्य अन्त्यमा भइसक्यो, कल लिन पाइएन। दोस्रो हाफमा तपाईँको कल लिउँला। 55 41 906 हाम्रो स्टुडियो हटलाइन रहेको छ र राख्न चाहन्छु यतिखेर डियर जिन्दगी मुभीबाट यो रमाइलो गीत। बुझ्यौ होइन कुरा गाउँदै हुनुहुन्थ्यो नितेश जङ कुँवर, उहाँको यो रमाइलो गीतसँगै दोस्रो हाफमा स्वागत गर्न चाहन्छु के छ नेपालको आशिषसँग सुन्दै हुनुहुन्छ मात्र रेडियो कान्तिपुरमा। प्रविधिमा साथ दिइरहनु भएको छ लक्ष्मी दाईले। फोन नम्बर उही नै रहेको छ 55 41 906 र यो नम्बरमा कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्छु। हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
नमस्ते दाइ, म वरुण चञ्चले।
के छ हो वरुणजी, हाल खबर?
मेरो एकदम ठिकै छ दाइ, तपाईँको के छ?
मेरो नि एकदम ठिक छ, धेरै पछि कुराकानी भयो है।
अन्त नि हौ, कस्तो तपाईँसँग कुरा गर्न यति मन लाग्छ तर के गर्नु, फोनै लाग्दैन।
मलाई बाडुल कि त कहिले पनि लागेन त फेरि।
यस्तो हो क्या, फेरि तपाईँले 2 हप्ते नियम राख्नु भएको छ, त्यो भित्र बानी नपऱ्यो, त्यसमा नि तपाईँ कता जानुहुन्छ कहिले काहीँ होइन, अस्तिको हप्ता आउनु भएन।
यो सट्टापट्टा गरे हो नि त, त्यही भएर
मलाई त्यस्तै लागिरहेको थियो कि।
अलिकति सानो काम पर्यो मेरो है, कहिले काहीँ यस्तै हुन्छ।
होइन, त्यस्तै हो नि दाइ, अब आफ्नो काम विशेष अब कामलाई नि त प्राथमिकता दिनु पऱ्यो नि होइन।
हुन त फेरि तपाईँको कामै यही हो भने भन्न पाइन्छ होइन।
नै म भन्दिनँ, त्यस्तो भन्दिनँ, यो त अब यसो हो नि त, यो त यसो टाइम पास पनि हो होइन।
टाइम पास त होइन है, त्यस्तो नभन्नुहोस्, कामै हो।
हो टाइम पास हो नि, अब 1 बजीदेखि 2 बजीसम्म टाइम पास हुन्छ नि।
तर यस्तो पऱ्यो कि मेरो चाहिँ सरकारी काम पऱ्यो, हेर्नुहोस् सरकारी काम चाहिँ अब 10 बजे पुग्यो भने उहाँहरू आउनुहुन्छ हल्लिँदै हल्लिँदै 10:30 10:45 बजीतिर होइन, 11 बजीतिर आउनुहुन्छ।
हजुर, 11 बजीतिरै नै आउनुहुन्छ।
अनि त्यसपछि फेरि सिग्नेचर गर्ने मान्छेहरू अझै ढिला आउनुहुन्छ, आफ्नो यहाँ बितिसक्छ। त्यो दिन चाहिँ काम गर्ने पक्का हुने भएको भएर अब बस्नै पऱ्यो कुरेर भनेपछि अलिसालाई भनेको।
हजुर, त्यस्तो भयो भने त अब तपाईँ नआए तापनि अब के छ नेपाल बन्द भएन, आयो होइन, त्यही हो नि त।
ल ठिकै छ, जे होस् तपाईँले इच्छा राख्नुभएको थियो मसँग कुराकानी गर्न, आज फोन लागिहाल्यो होइन वरुणजी?
होइन, इच्छा त म प्रायः सधैँभरि राखिरहेकै हुन्छु होइन।
कहाँ राख्नुहुन्छ, अगाडि बगली पछाडि कता?
म मेरो मनमा राखेको हुन्छु होइन।
हजुर।
अनि त आज नि मैले एकदम मनदेखि नै फोन ट्राई गरिरहेको थिएँ। अब अघि त म 1 बजेदेखि अब 2 बजीसम्म त म बिजी बिजी नै थिएँ होइन, तर प्रोग्राम चाहिँ एकदम मजाले सुनिरहेको थिएँ। अनि अब त्यही हो, अब चुनावको माहौल काठमाडौँतिर एकदम चढिरहेको छ होइन, तर सबैलाई चढ्यो, मलाई चाहिँ चढेन क्या।
हजुर, किन हो त्यस्तो?
मेरो त्यो लिस्टै छैन, त्यही भएर नि।
ए उतैपट्टि होला नि त है।
उतै छ थन त, तर अब मैले बनाएको पनि छैन क्या। अब हुन त अब दिन त पर्ने हो, किनकि अब छान्न पाइने अब आफ्नो अधिकार हो होइन, तर अब म चाहिँ दिन पाइनँ, अलिक गुनासो लागिरहेको छ क्या मलाई।
अब यस्तो हेर्नुहोस्, यसलाई के भनेर लिने भन्दाखेरि दिन पाइन भनेपछि माग्ने हो क्या। माग्ने अर्थात् जसले भोटर लिस्टमा आफ्नो नाम छैन, भोट दिन पाउनुहुन्न, उहाँ चाहिँ उम्मेदवारी दिने हो क्या, बुझ्नु भएन?
जसरी हुन्छ चुनावमा होमिहाल्ने हो क्या।
होइन यस्तो हो नि त दाइ, कस्तो भने नि अब हुन त हुन्थ्यो होला होइन, तर अब मलाई त त्यस्तो राजनीतिकबाट त्यत्रो आउँदैन नि त, कुरै आउँदैन।
हजुर। कसलाई आउँछ र हो, त्यहाँ जाने गएपछि आइहाल्छ नि। अरूहरूले केमा भन्छ मेरो छापमा भन्ने हो नि, अर्काको भन्ने होइन के होइन होइन। तपाईँ चाहिँ फोन राख्नुहोस् के,
अनि म चाहिँ अब झुक्केर अब अर्कैमा राखियो उयो भन्यो भने अब खत्तम भइहाल्छ।
तपाईँ चाहिँ मोबाइल फोन यो टेलिफोन केही राख्नुहोस् होइन, आफ्नो चुनाव चिन्ह।
हजुर
तपाईँको यस्तो फोनसँग लगाव छ, त्यो फोन पनि ट्याक्क लगाइदिनुहुन्छ। के गरी चाहिँ तपाईँ यहाँ सदस्यमै पनि ढ्याक्क भइहाल्नु भने त सकिएको नि। हामी पनि के भन्न पाउँछौँ, के छ नेपालमा कसको फोन आउँछ भन्दाखेरि स्थानीय चुनावबाट चाहिँ छानिएर जानुभएको हाम्रो सदस्यको फोन आउँछ, बुझ्नु
हुन्छ दाइ, अर्को ताली उठौँला तपाईँको नि एक मत मैले आफ्नो हालेँ।
पाउनु भयो ल अहिले नै सिग्नेचर गरेर दिन्छु म होइन।
हजुर
अहिले चाहिँ गीत रोज्न पाइन्छ ल वरुणजी, भन्नुहोस् कुन गीत?
ए हुन्छ, मलाई त्यो प्रकाशजीले रोजेको गीत एकदम मन परिरहेको थियो, मैले त्यो गीत चाहिँ एकदम टिपेरै राखिरहेको थिएँ होइन, बजिसक्यो मैले सुने पनि होइन।
त्यो बजिसक्यो। हजुर
अनि अब चाहिँ कुन छ भने है,
हजुर भन्नुहोस् न।
ए मेरो हजुर नि गयो है।
गयो गयो गयो,
अनि तिम्रो दुई हौ त्यो बजाइदिनु न 2 नम्बरकै।
बाँकी छ। ल ठिक छ, यो गीत सुनाउनु पर्दा दसजना को कसलाई सुनाउने
अब विशेष गरी त अब मलाई मत हाल्ने भइसक्नुभयो, विशेष गरी तपाईँलाई म छुटाउँदै
भन्नै पऱ्यो, कहाँ पाइन्छ, नभए भोट फिर्ता हुन्छ।
छुटाउँदिनँ विशेष गरी तपाईँलाई होइन।
हजुर
अनि रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई होइन।
आहा
अनि आज जन्मदिन मनाउने हाम्रो आशा याम्फू हुनुहुन्छ, उहाँलाई अब जन्मदिनको शुभकामना। त्यो शुभकामना चाहिँ म अनि घायल रमा अनि दिपक कार्कीको साइडबाट भन्न चाहन्छु।
हजुर
अनि 30 गते जन्मदिन मनाउनु हुने हाम्रो पूर्वेली पञ्च हुनुहुन्छ धनकुटातिर, उहाँलाई पनि एडभान्स ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि एकदम ह्याप्पी फ्रेन्ड हुन्छ प्रकाश लौटेल सुसेली है। अनि एकदम प्यारो काले कैलाश कटुवाल, एकदम प्यारो साथी हुनुहुन्छ खड्गा सुब्बा, अनि मिता हुनुहुन्छ केशव बुढाथोकी, अनि एलिसा राई, पार्वती खत्री, अनि पदम कुलुङ हुनुहुन्छ, सुमन कटुवाल, अनि लक्ष्मी राई, अनि नोयाङ निश्चल, आरके थापा, गणेश श्रेष्ठ, सुरज बराल अनि बसन्त राईलाई भन्दै बाई।
लगायत सम्पूर्णलाई। हस् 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 ल ल, उहाँको पारा छ के नेता हुने, बुझ्नु भएन, अटाइहाल्नुहुन्छ सबैको लागि है। गीत रोजिसक्नु भएको छ तिम्रा दुई आँखामा, रोहित जन छेत्री गाउँदै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ मात्र के छ नेपालमा। सुन्दै हुनुहुन्छ के छ नेपाल आशिषको साथमा र यो स्टेसन रेडियो कान्तिपुर। फेसबुकको मेसेजतर्फ लाग्न चाहन्छु यतिखेर। हिरालाल राई हुनुहुन्छ मलेसियाबाट र उहाँले अब बज्ने गीत आफ्ना साथीहरू कल्पना श्रेष्ठ, अभागी केटो, दीपक तामाङ, टाइटल ट्रेक विजय राई विवास र रोजिन सिटौला, पार्वती खत्री पारू, कल्पना चामलिङ राईलाई सुनाउन चाहनु भएको छ। त्यस्तै हाम्रो साथी हुनुहुन्छ त्रिलोक त्रिवेणी राई हुनुहुन्छ भोजपुरको साथी, उहाँले पनि अब बज्ने गीत आफ्ना साथीहरूलाई सुनाउन चाहनु भएको छ। अनि हुनुहुन्छ सुमन कटवालजीको त फोन पनि लाग्यो होइन। त्यस्तै स्क्रोल गर्दैछु म, तल हेर्दैछु, धेरैजनाले पठाउनु भएको छ, तपाईँलाई धन्यवाद त भन्नुपर्छ। सोमिया श्रेष्ठ हुनुहुन्छ है, तर उहाँको नाम चाहिँ मुना रहेको रहेछ, धरानको साथी हुनुहुन्छ इटहरीमा। उहाँले पनि अब बज्ने गीत सुनाउन चाहनु भएको छ आफ्नो साथीहरूको लागि। कविताजी हुनुहुन्छ अल स्टार मिडिया ग्रुप इलामबाट र उहाँले आफ्नो साथीहरू कुमार बाइङ पूर्वेली, निष्ठुरी भीम, माया, त्यस्तै रोशन थामीलाई सुनाउन चाहनु भएको छ अब बज्ने गीत। युबी जङ कार्की हुनुहुन्छ, उहाँ युवराज हुनुहुन्छ हाम्रो साथी सुनसरीबाट र उहाँले पनि अब बज्ने गीत आफ्ना साथीहरूलाई सुनाउन चाहनु भएको छ। धेरैभन्दा धेरै साथीहरूले मेसेज पठाउनु भएको छ, जसमा श्रवण चौधरी पनि हुनुहुन्छ। ब्रो कुल कुल नमस्ते, गुड आफ्टरनुन भन्नुहुन्छ। गुड आफ्टरनुन श्रवणजी, र upcoming song dedicated to all my friends भनेर लेख्नुहुन्छ। अलिस कार्की हुनुहुन्छ मोरङ उर्लाबारीबाट, उहाँले पनि आफ्नो स्विट फ्रेन्ड घायल रमा राईलाई I miss you, have a good day भनेर मेसेज पठाउनु भएको छ। धीरेन न्योङ हुनुहुन्छ मलेसियाबाट, नमस्ते भन्नुहुन्छ। त्यस्तै राधेश चामलिङ राई हुनुहुन्छ, मिस you all भनेर मेसेज छोड्नु भएको छ। र तल जाँदै गर्दाखेरि साथी हुनुहुन्छ let's see, लाफा कान्छो महेन्द्र हुनुहुन्छ, उहाँ हुनुहुन्छ, ठाउँ त लेख्नु भएको छैन, तर अब बज्ने गीत चाहिँ उहाँले डेडिकेट गर्नुभएको छ आफ्नो साथीहरूलाई। फोन पनि ट्राई गर्दैछु भनेर पनि मेसेज छोड्नु भएको छ, ट्राई गर्नुहोस् ट्राई गर्नुहोस्। सन्तोष थापा हुनुहुन्छ, गुड आफ्टरनुन है भन्नुहुन्छ। सिमसिम पानी पर्दैछ, अहिलेको मौसम कुल कुल छ, त्यता के छ भन्नुहुन्छ। यहाँ पनि अलिअलि पानी पर्न थालिसकेको छ। एकान्त कुनाको साथी हुनुहुन्छ, मायाको सानो गाउँ भनेर भन्नुहुन्छ है सुनसरीको साथी, र उहाँले चाहिँ आफ्नो साथीहरूलाई अब बज्ने गीत सुनाउन चाहनुभएको छ। Have नाइस डे भन्ने मेसेजसँगै यतिखेर के छ नेपालमा पालो भएको छ गीतको कब वेब गाउँदै हुनुहुन्छ मेरो लागि। Welcome back, सुन्दै हुनुहुन्छ के छ नेपाल। मेरो नाम हो आशिष, रेडियो स्टेसन हो रेडियो कान्तिपुर। प्रविधिमा कृष्णजी आइपुग्नु भएको छ पेट पूजा गरेर, आफ्नो खाली छ कुदिरहेको छ के भन्दा मुसा। एनिवेज, तपाईँहरूको पेट चाहिँ भरिरहोस् है, यो मेरो चाहिँ मनदेखिको इच्छा। र आफ्नो इच्छा के के छ प्रकट गर्न आउनुहोस् 5541906 को लाइनमा। को हुनुहुन्छ साथी, उहाँलाई welcome गरौँ। हेलो
हेलो,
हेलो,
नमस्ते।
नमस्ते नमस्ते भने,
हजुर नमस्ते।
नमस्ते भन्दैछु त,
हजुर
नमस्ते भने।
मैले पनि नमस्ते भने त नि।
को बोल्नुभयो?
पार्वती खत्री बाटो।
पार्वती खत्री पारू, कहाँको साथी भन्दाखेरि नजिक नजिक जस्तो लाग्यो है।
हजुर नजिकै हो।
सिमसिम पानी पर्यो नि त होइन,
हजुर सिमसिम पानी परिरहेछ।
परिरहेछ।
हजुर
अनि डुङ्गा ल्याउनु भएको छ त आज?
हजुर।
डुङ्गा बोकेर आउनु भएको छ घरबाट?
डुङ्गा?
तपाईँ न्यु रोडतिर होइन भने?
म न्यु रोडमा हो।
अनि त्यहाँ त पानी ठुलो पऱ्यो भने त डुङ्गा चाहिन्छ नि होइन?
ए मैले त झन्डै नबुझेको नि त फेरि।
कहाँ नेपालमा बसेपछि त यस्तो कुरा ध्यान दिनु परिहाल्यो नि। हाम्रो देश कहाँ भूपरिवेष्टित राष्ट्र हो त नि होइन?
त्यही त पर्यो पर्यो आशिष दाई।
भनेपछि अनि यो चिसो चिसो मौसममा चिया खाँदै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
भर्खर चाउमिन खाँदै थियौँ।
Coffee,
chowmein.
Chowmein, Veg chowmein, chicken chowmein, buff chowmein धेरै थरी हुन्छ त।
हजुर।
के के चाउमिन खानुभयो?
बस चाहिँ चल्दैन।
चल्दैन? अनि के चिकन चाहिँ जिउँदै राख्नुहुन्छ, चलिरहन्छ?
चिकन चाहिँ चल्छ होइन?
के थालबाट बुद्रुक बुद्रुक उफ्रिन्छ क्या चिकन चाहिँ?
बस चाहिँ अब चल्दैन त्यस्तो हो। अनि हामी चाहिँ भेट खाँदै थियौँ अहिले चाहिँ।
ए भनेपछि त्यस्तो बफ नचल्ने तपाईँलाई होइन?
हजुर हजुर।
ठिकै छ, हामीले खाने चाउमिन पनि चल्दैन, केही पनि चल्दैन हाम्रो त।
के खाने
ठिकै छ, हामी पनि जान्छौँ अहिले गएर चिकन मोमो खानुपर्छ, बुझ्नुभयो?
हुन्छ।
झोलवाला। कुन गीत सुनाऊ पार्वती खत्री बारुज्यूलाई भन्नुहोस्।
त्यो सोच्दै नसोचेको भन्ने बज्यो कि बजेको छैन जस्तो लागिरहेको थियो।
बजा छैन त्यो के होइन?
हजुर
मङ्की टेम्पलको गीत रोज्नु भएको छ तपाईँले, त्यो के भन्ने होइन?
हजुर हजुर।
यो गीत कसलाई सुनाउने? चाउमिन पकाउने दाइ बाहेक। दाइ हुनुहुन्छ कि दिदी हुनुहुन्छ कुन्नी?
ए पकाउने त थाहा भएन, अब हामीले त ल्याएर खाएको हो होइन।
ए अर्डर गर्नुभएको घरे उसम्मै, आफ्नो ठाउँसम्मै।
हजुर हजुर। अब मगाएपछि आउँछ, थाहा भएन अब कसले पकाउँदै हुनुहुन्छ स्पेसली तपाईँलाई होइन।
बेला बेलामा हेर्नु जानुपर्छ है त्यो त चाउमिन पकाउने ठाउँ।
अनि प्राविधिक दाईलाई अनि जति पनि के छ नेपाल सुनेर बस्नुभएको छ सम्पूर्ण साथीहरूलाई, अनि आगामी दिनमा बर्थडे आज मात्रै बर्थडे मनाउने आशा एमफुलाई ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु।
हजुर हजुर।
अनि आगामी दिनमा जन्मदिन मनाउने भोलि मात्रै शेखर दाईको बर्थडे छ। अनि भाइ पूर्वेली परवीन मगरको नि भोलि बर्थडे छ। अनि पूर्वेली पञ्च विनोद बेगवान तल एडभान्स ह्याप्पी बर्थडे टु you. अनि दादा गणेश थापा, वरुण चञ्चले, प्रकाश न्युटिल सुसेली, सुमन कटवाल, एक्सन विराज हुनुहुन्छ, लक्ष्मी राई, अमृता राई, पदम कुलुङ, अनि दाई आर्यन अर्पण होइन, केशव बुढाथोकी लगायत सम्पूर्ण साथीलाई अनि दाई खड्ग सुब्बालाई पनि भन्दै बाई बाई।
भन्दै सबैको लागि भन्दै हस् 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 हस्। एक प्लेट चाउमिन भनेको ठाउँमा चाहिँ तपाईँलाई आधा प्लेट ल्याइदियो भने कस्तो हुन्छ होइन? नियम त पुऱ्याउनु पऱ्यो नि होइन? र कहिलेकाहीँ चाहिँ अर्डर गर्नु हुँदो रहेछ, घरसम्मै आइपुग्छ भन्नुभयो चाउमिन, अनि हेर्न पनि जानुपर्छ है कहाँबाट आउँछ कसरी आउँछ भनेर। यो चाहिँ मेरो सुझाव हाम्रो पार्वती खत्री पारुज्यूलाई। गीत रोजिसक्नु भएको छ मङ्की टेम्पलको त्यो के छ नेपाल चलाउँदा चलाउँदै घामबाट एकदम पानी पनि पर्न थाल्यो काठमाडौँमा। अब कता हुनुहुन्छ है आज? छाता रेनकोट बोकियो बोकिएन थाहा भएन, तर नरोज्नुहोस् है, एकैछिनमा जाला नि यो पानी, यस्तै नै हो, मौसम अहिले यस्तै छ। बाई बाई भन्नुपर्ने बेला भएको छ। सुन्ने र साथ दिनुभयो धेरै धेरै धन्यवाद लक्ष्मी दाई, त्यस्तै कृष्णजीलाई पनि धेरै धेरै धन्यवाद प्राविधिक सहयोगको लागि। बाई बाई भन्दै गर्दा लास्टमा राख्न चाहन्छु एउटा गीत, र यो गाउँदै हुनुहुन्छ राहत फतेह अली खान। उहाँको आवाजमा रहेको हल्का हल्का यो पानी परेको मौसममा मजा आउँछ गीत सुन्नको लागि। इन्जोय गर्नुहोस्। I'll see you tomorrow morning. बिहान सफलिनमा हाम्रो भेट हुनेछ। Until then you have a good good day. Bye bye.